मलाई हात समातेर पछि पछि। हेरेर हिँड, हेरेर।
विशेष नेपालमा ट्रेन आइसकेपछिको समयमा यो उत्साहित यो दृश्यहरू हामी यहाँलाई देखाइरहेका छौँ। यसभन्दा अगाडि पनि एकपटक चेकिङको लागि
यो पुरस्कार पायो भनेर रेलै समात्न जानुपर्छ। पुरस्कार पायो। लड्छ है। तपाईँले देख्नुहुन्छ भने पारिपट्टिको आइसिपी हो भने वारिपट्टि हो रेल रोकिएको छ। कस्तो लागिरहेछ यो रेल आउँदा? कस्तो लागिरहेछ?
ठिक छ।
ठिक छ।
हेर्न सक्नुहुन्छ अहिले यो रेल नेपाल आइसकेको छ र हामी देखाइरहेका छौँ। अब यो बाटो हुँदै यो अगाडिसम्म जानेछ र हामी
छोड्नु ध्रुवजी यता आउनु। हेर ल कत्रो रहेछ यसको चक्का कस्तो हुँदो रहेछ ल हेर।
अप्ठ्यारो भन्दा नि सजिलै हुन्छ, सबैलाई व्यवसायलाई पनि फाइदा हुन्छ, टर्मिनल अपरेटरलाई पनि फाइदा हुन्छ र अन्तिममा उपभोक्तालाई समेत फाइदा हुन्छ, किनकि व्यापारको लागत घट्छ यसले गर्दा।
यसमा ढुवानी जस्तो अनलोड लोड गर्नका लागि चाहिँ नि कस्टली महँगो पर्ने भयो उतातिर, यहाँ नेपालमा, त्यसले गर्दाखेरि हामीले इन्डियामा झारेर ल्याउनु पर्ने बाध्यता थियो भनेर उद्योग व्यवसायीले भन्दै आउनु भएको थियो। अब के हुन्छ?
उहाँहरूले ठेक्का लगाउँदाखेरि जुन निश्चित रेट छ अहिलेलाई त्यही गर्नुहुन्छ। यो आपसी छलफलबाट उहाँहरूले यो पोर्ट अपरेटरले नै समाधान गर्नुहुन्छ।
60देखि 200 रुपियाँसम्म प्रति टन त्यो असाध्यै धेरै महँगो पर्ने भयो भन्ने कुरा थियो। त्यसलाई चाहिँ भनेको अहिलेको जे रेट छ त्यसैमा कायम हुन्छ?
यो विषयमा भन्सार भन्दा पनि ट्रान्स नेपाल TRS उहाँहरू सक्षम निकाय भएकोले उहाँहरूबाटै यसको निकास हुन्छ।
हजुर।
हामी पनि छलफलमा सहभागी हुन्छौँ।
सर, पहिला चाहिँ अब उद्घाटन हुँदा चाहिँ आयो, त्यस पछाडि फेरि आएको थिएन। अब के यो चाहिँ नियमित हुन्छ कि के हुन्छ?
यो पहिला चाहिँ चारवटा आइटमलाई मात्रै पर्मिट भएको कारणले चाहिँ समस्या भयो। अहिले अब थर्ड कन्ट्रीको सम्पूर्ण मालवस्तु आउन सक्ने भएकोले अब समस्या छैन। सबै हिसाबले पनि हामीले समन्वय गरेर काम अगाडि बढिसकेको भएर अबका दिनमा समस्या छैन, अब नियमित आउँछ।
नियमित आउँछ। सर, यो के अरे लोड अनलोडको यो चाहिँ शुल्कहरूको त्यो विषयमा उद्योग व्यवसायहरूले चाहिँ यो चाहिँ भएको छैन भनिरहनु भएको थियो, यो तपाईँले टुङ्ग्याइसक्नु भएको छ?
यो अहिलेलाई उहाँहरूले वीरगन्जको ड्राइपोर्टमा जुन रेट छ त्यही लिइराख्नु भएको छ। यहाँको अवस्था हेरिकन उहाँहरूले पछि समायोजन गर्नुहुन्छ।
सर।